मलाई साथ दिनुहोस्, म बाँच्न चाहन्छु।
अहिले त्यो कुरा सम्झिन्छु म, मेरो छोरा नर्मल अवस्थामा फर्किन्छ कि फर्किँदैन, हे भगवान्, यही भन्न चाहन्छु। हे भगवान्, मेरो छोरा नर्मल अवस्थामा फर्किदियोस्, त्यही दिन रिपिट भइदियोस्। यो जुन छलकपट क्षणिक भरको लागि मात्रै होस्। अब यो दिन उसलाई स्कुलमा नामै साइन्टिस्ट बाबु भनेर बोलाउनुहुन्थ्यो, गाडीमा सबैले साइन्टिस्ट बाबु बाई भन्नुहुन्थ्यो। अहिले त्यो कुरा सम्झिन्छु म, मेरो छोरा नर्मल अवस्थामा फर्किन्छ कि फर्किँदैन, हे भगवान्। अलिकति उफ्रियो भने पनि लाग्छ, ब्लड घट्यो बाबु, नउफ्रिनु, उफ्रिनु हुँदैन। तर यो भन्ने अवस्था होइन हाम्रो, ऊ खेल्ने अवस्था थियो, तर बाध्यता छ, हामीले भन्नुपर्छ। तपाईँहरूको जरुरत छ है, मलाई ठुलो साथ र सहयोगको जरुरत छ। मलाई साथ दिनुहोला। यो बच्चाले भोलि देशको लागि केही गर्नेछ। हामी आत्तियौँ, बेहोसै भयौँ हामी त,
रुन्छस् फेरि?
के गर्नु।
अहिले चाहिँ डाक्टरले के भन्नुभएको छ? यत्रो 3-4 महिना भइसकेछ यहाँ राख्नु भएको।
उसको बच्चा एक्टिभ देखेर होइन, जुन उसलाई चलाएको केमो यहाँ हस्पिटल जम्मा 8000 ब्लड आयो। डाक्टरले इमर्जेन्सी आइसियु तयारी गर्नुहोस् है, बच्चा एकदम अन्तिम स्थितिमा छ भन्नुभएको थियो।
मलाई साथ दिनुहोस्, मलाई सबैले सहयोग गर्नुहोस्।
Ujyaalo Nepal, light Nepal.
समादरणीय दर्शकवृन्द, बिहानै फोनको घन्टी बज्यो। म उठिसकेको थिइनँ, अलि अस्वस्थ पनि थिएँ। 2-3 घन्टी फोन आउँदासम्म मैले रिसिभ गरिनँ। लगातार फोन आइसकेपछि मैले फोन रिसिभ गरेँ। एकजना भाइले मलाई सुनाउँदै हुनुहुन्थ्यो, दाई 7 वर्षको एकजना बच्चालाई ब्लड क्यान्सर भएको रहेछ, हस्पिटलमा छ अरे, सहयोग गर्नु पर्यो दाई, आर्थिक अभावको कारणले उपचारमा एकदमै कठिनाइ भएको छ अरे भन्दै भाइले जानकारी गराइसकेपछि मैले ओके भाइ, म सक्दो मेरो तर्फबाट सहयोग गरौँला भने। 7 वर्षको अबोध बालक जसले यो संसारलाई राम्रोसँग देख्न, बुझ्न, सोच्न सकेको छैन, त्यो अवस्थासम्म पुग्न पाइसकेको छैन र पनि कस्तो विडम्बना, ब्लड क्यान्सर भएको छ, अझ सँगै उपचारमा आर्थिक अभावको कारणले कठिनाइ भएको छ भन्ने बित्तिकै म रोकिन सकिनँ। उठेँ अनि हतार हतार गर्दै लुगा लगाएँ। म हस्पिटलसम्म पुग्ने प्रयास गरेँ। सडक दुर्घटनामा परेको हुनाले आफू अस्वस्थ थिएँ, तैपनि बिस्तारै हस्पिटलमा पुगिसकेपछि त्यो बच्चालाई देखेँ अनि यति राम्रो अनुहार अनि यति एक्टिभ लाग्यो कि उसलाई केही भएको छैन होला। तर पनि मेरो आँखा अनायासै रसाउन पुग्यो उसलाई देख्न साथ। उसको अवस्था, ऊ यति एक्टिभ छ तर पनि उसलाई ब्लड क्यान्सर छ। उसको बुवासँग भेटेँ, आमासँग भेटेँ, उहाँहरूसँग कुराकानी गरेँ उसको अवस्थाको बारेमा। बाँकेका विल्सन भारती, जो स्कुलमा पनि सधैँ प्रथम हुँदा रहेछन् अनि अन्य धेरै कार्यक्रमहरूमा प्रथम हुने, सँगै उनलाई स्कुलमा सबैले साइन्टिस्ट बाबु भन्दा रहेछन्। हो, उनै साइन्टिस्ट बाबुलाई देखिसकेपछि मनमा यस्तो नमजा लागेर आयो, किनकि मान्छे हेर्दा यति राम्रो अनि स्वस्थ देखिन्छन् बाहिरबाट, उनी यति राम्रो बोल्छन्, यति एक्टिभ छन्, तर पनि उनलाई यस्तो रोग लागेको छ। म धेरै समय त्यहाँ बस्न सकिनँ। धेरै कुरा बोल्छु सोध्छु भनेको थिएँ, सायद मैले त्यति धेरै कुरा सोध्न पनि सकिनँ होला, किनभने त्यति सानो उमेरमा जिन्दगीका कति धेरै सोचहरू, सपनाहरू पुरा गर्न बाँकी नै छन्। अनि सँगै उनले त्यसरी सोच्न सक्ने अवस्थामा समेत पुगेका छैनन्। एउटा छोरालाई कस्तो बनाउला भन्ने बुवा आमाको सोच सपना थियो होला, त्यो पनि कता कता अधुरो रहने हो कि, र उनीले राम्रो उपचार नपाएर कतै विल्सन फेरि नर्मल अवस्थामा पुग्छन् कि पुग्दैनन् होला, र उनले सहयोग प्राप्त गर्छन् कि गर्दैनन् होला, उनको बोन म्यारो ट्रान्सप्लान्ट गर्न सफल हुन्छन् कि हुन्नन् होला, यस्तै यस्तै कुराहरूले मेरो मनभित्र सताइरहेको थियो।
तैपनि आशा भने बाँकी थियो। उनको बुवा आमा जसरी रुनु भएको थियो हो, त्यस्तै आँखाबाट आँसु नै देखिने गरी झरेनन् होला, तर मनभित्र धेरै आँसु बगे। समादरणीय दर्शकवृन्द, देश विदेशमा रहनुहुने सम्पूर्ण समादरणीय दर्शकवृन्दलाई म व्यक्तिगत शीतल भेट बस्यालको तर्फबाट अनि हाम्रो च्यानल lightnepal.com को तर्फबाट धेरै धेरै अपिल गर्छु विनम्रतापूर्वक विल्सन भारतीलाई बचाउनको लागि, उनको स्वास्थ्य उपचारको लागि सबैले सहयोग गरिदिनु होला। उनको सहयोगको लागि यहाँहरूलाई म सम्पर्क नम्बर र बैङ्क एकाउन्ट नम्बर पनि टिपाउनेछु, देखाउनेछु, प्रसारण गर्नेछु। प्लिज मेरो अनुरोध अनि अपिल छ, हाम्रो तर्फबाट अपिल छ, विल्सन भारतीलाई बचाउँ। समादरणीय दर्शकवृन्द, यो ठाउँमा हाम्रो आफ्नो कोही भइदिएको भए कल्पना गर्नुहोस् त। सम्पूर्णलाई फेरि पनि अपिल गर्छु। समादरणीय दर्शकवृन्द, शुभेच्छुक शुभचिन्तक जहाँ हुनुहुन्छ, पवित्र आत्माले विल्सन भारतीलाई बचाउनको लागि विभिन्न तरिकाले विभिन्न ठाउँमा सङ्घर्षरत सम्पूर्ण आम नेपाली देशमा विदेशमा रहनुभएका सम्पूर्णलाई सहयोगको लागि अपिल गर्छु। समादरणीय दर्शकवृन्द, हेर्नुहोस् उनका बुवा आमा अनि विल्सनसँग गरिएका कुराकानी। अझै भनौँ भने मैले विल्सन भारतीसँग केही कुरा गरेको थिएँ बाबुसँग, तर त्यो प्रसारण गर्न असमर्थ छु समादरणीय दर्शकवृन्द, किनकि उनले बोलेका ती शब्दहरू प्रसारण गर्न पनि मैले सकिनँ। उनी आफैलाई थाहा छ कि आफूलाई के भएको हो, कस्तो हुँदैछ, सबै कुरा बोलिरहेका थिए। तर क्षमा प्रार्थी छु, यी सबै फुटेजहरू म यहाँ समक्ष प्रसारण गर्न सकिन्न। ती फुटेजहरूलाई, कति फुटेजहरू उनी आफै बोलेका छन्, ती फुटेजहरूलाई मैले प्रसारण गर्न असमर्थ भएँ, त्यसको लागि क्षमा प्रार्थी छु। तैपनि यहाँहरू समक्ष उनका केही अंशहरू र उनको बुवा मम्मीसँग बोलेका केही अंशहरू प्रसारण गरेको छु। हेरिदिनुहुनेछ, सुनिदिनुहुनेछ र उनलाई बचाउनको लागि सहयोग साथ दिनुहुनेछ। समादरणीय दर्शकवृन्द, सेवा नै धर्म हो भनिन्छ। जीवनमा अरू केही गर्न सकेन होला, धेरैको मनलाई खुसी बनाउन सकेन होला, तर पनि प्रयासरत छु र प्रयासरत रहनेछु। नमरन्जेलसम्म कसैको जीवनमा थोरै भए पनि सुख, खुसी र हाँसो ल्याउने प्रयासमा छु। समादरणीय दर्शकवृन्द, यही प्रयासमा सबैजना लागौँ। जसले जति सक्छ, जहाँबाट सक्छ, त्यहीँबाट नै सहयोग गर्ने हो। त्यसैले प्लिज फेरि पनि अपिल गर्छु, अरू समादरणीय दर्शकवृन्दले भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला र सँगै हाम्रो च्यानल lightnepal.com को तर्फबाट यहाँहरूलाई सहयोगको लागि अपिल गर्छु।
सकेसम्म खोजेरै गरौँ। अब कसरी हुन्छ उपचार चाहिँ बचाउनै पऱ्यो हामीले। अब हामीले बचाउन सकेनौँ, पैसाको कारणले बचाउन सकेनौँ भने त हामी त अब हामी बाँचेर कामै छैन। हामी नै नरहे भन्दा बढी हुन्छ बरु, हामी नरहे पनि उसलाई बचाउनु पर्छ भन्ने लाग्छ हामीलाई।
हजुर, अहिले अब इष्टमित्र साथीभाइहरूले के भन्छन्, दाजुभाइ आफन्त भनौँ न हरूले चाहिँ के भन्छन् बच्चाको बारेमा अथवा के भन्नुहुन्छ?
उहाँहरूले त जहिले पनि पोजिटिभै दिनुभएको हुन्छ होइन, हामीलाई सजेसन पोजिटिभै हुन्छ जहिले पनि। साथीहरू बच्चालाई देखेर भन्नुहुन्छ यो बच्चालाई त केही भएको छैन जस्तो देखिन्छ, किन तपाईँहरू आत्तिनुहुन्छ, ठिक हुन्छ, नआत्तिनुहोस्, हामी साथ सहयोग गरिरहेका छौँ भन्नुहुन्छ। तर यो सानो रकमले खर्चिनु पर्ने अवस्थामा त साथ र सहयोग गर्नुभएको छ, तर अब ठुलो खर्च गर्नुपर्ने दिन अब आउँदैछ हाम्रो। त्यसै कारणले हामीले देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई हामीले रिक्वेस्ट गरिरहेका छौँ, प्लिज मेरो बच्चालाई बचाइदिनुहोस्, हजुरहरूको ठुलो जरुरत छ भन्न चाहन्छु।
अब तिहारपछि त यतै हुनुहुन्छ, अब हरेक चाडपर्वहरूमा अरूका होइन छोराछोरीहरू घरमा घुमिरहँदा खेलिरहँदा आफ्नो बच्चा चाहिँ हस्टेलको पिँधमा हुँदाखेरि चाहिँ आफूलाई चाहिँ कस्तो हुँदो रहेछ? हिजोको नर्मल अवस्थामा बाबुलाई र आज मेरो बच्चालाई ब्लड क्यान्सर छ भनेर थाहा पाएको अवस्था, ऊ त्यति टाठो छ तर फेरि ऊ रोगी छ होइन, उसको अवस्था चाहिँ एकदम क्रिटिकल छ सिचुएसन भन्ने कुरा थाहा हुँदा चाहिँ कस्तो बित्दो रहेछ?
त्यो सोच्न थाल्यो भने त रातमा निन्द्रा लाग्दैन हामीलाई। साँच्चै उसको उज्जवल भविष्यको लागि हामीले ठुलो सपना देखेका थियौँ।
भगवान दाहिने हुनेछन् भन्ने आशा गरेका छौँ। मेरो छोरालाई राम्रो होस् हामी यही चाहन्छौँ, तर के गर्नु, बच्चा एकदम खेल्न चाहने, बाहिर घुम्न चाहने होइन, नयाँ नयाँ कुरा सिक्ने उमेरमा आज बेड यसरी हस्पिटलको बेडमा बस्नु पर्दाको पीडा हाम्रो मनमा छ। के गर्नु, बच्चा अलिकति उफ्रियो भने पनि लाग्छ ब्लड घट्यो बाबु, नउफ्रिनु, उफ्रिनु हुँदैन। तर यो भन्ने अवस्था होइन हाम्रो, ऊ खेल्ने अवस्था थियो, तर बाध्यता छ, हामीले भन्नुपर्छ।
स्कुलमा पनि फर्स्ट हुन्छ भन्नुभएको थियो नि, के भन्नुहुन्छ स्कुलको टिचरहरूले चाहिँ?
सुरुमा यस्तो भएको देख्दाखेरि टिचरहरू आफै आश्चर्यचकित पर्नुभयो। जुन बच्चा सधैँ एक्टिभ, एभ्री फ्राइडे हुने कम्पिटिसन, वर्ड कम्पिटिसन हुन्थ्यो, हरेकमा ऊ फर्स्ट भएर आउने है। दसैँ तिहार एक महिना बिदा थियो, त्यो दसैँको अन्तिम प्रोग्रामको बेला पनि ड्रइङ कम्पिटिसनमा फर्स्ट भएर पेन्सिलको जितेर ल्याएको थियो। खुसी हुँदै आएको थियो, मम्मी मैले आज फेरि फर्स्ट भएर आएको छु भन्यो। उसको त नयाँ स्कुल थियो त्यो, म पहिले भक्तपुर बस्थेँ, अहिले बनेपा बस्छु। त्यो नयाँ स्कुल थियो। नयाँ स्कुलमा पनि ऊ कुनै लजाउने, लाज मान्ने, पछाडि हट्ने खालको बच्चा थिएन। सरहरूले भन्नुहुन्थ्यो बच्चा एकदम एक्टिभ छ, हामीलाई यो बच्चा देख्दा अति खुसी लाग्छ भन्नुहुन्थ्यो, सधैँ सान्त्वना दिनुहुन्थ्यो। स्कुल अलिकति टाढा भएको कारणले गाडीमा जान्थ्यो। अनि उसले सानैदेखि भन्ने कुरा, म साइन्टिस्ट बन्ने हो। उसलाई स्कुलमा नामै साइन्टिस्ट बाबु भनेर बोलाउनुहुन्थ्यो। गाडीमा सबैले साइन्टिस्ट बाबु बाई भन्नुहुन्थ्यो। अहिले त्यो कुरा सम्झिन्छु म, मेरो छोरा नर्मल अवस्थामा फर्किन्छ कि फर्किँदैन, हे भगवान, यही भन्न चाहन्छु, हे भगवान मेरो छोरा नर्मल अवस्थामा फर्किदियोस्, त्यही दिन रिपिट भइदियोस्। यो जुन छलकपट क्षणिकभरको लागि मात्रै होस्, अब यो दिन कटेर जाओस्, अब राम्रो भइदियोस् भन्न चाहन्छु।
म त बोल्नै सकेको छैन।
Ujyaalo Nepal, light Nepal, light Nepal.